नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवज्ञद्वारा विरचित ग्रहलाघवं करणम् अन्तर्गतको स्पष्टाधिकार अन्तर्गत रहेर आज हामी 19औं श्रृङ्खलामा करणसाधनम् विषयको चर्चा गर्नेछौँ। विशेष गरी करणको परिचय, साधन विधि, यसका साथसाथै पात्राेमा करण के कसरी निर्धारण गरिन्छ यसका बारेमा पनि आज विशेष प्रस्तुति रहनेछ उदाहरणसहित। आरम्भ गरौँ परिचयबाट। तिथ्यर्धम करणम अर्थात् तिथिको आधा मान बराबर एक करण हुने गर्दछ। करण चल र स्थिर गरी दुई प्रकारका छन्। चल करण अन्तर्गत बव, बालव, कौलव, तैतिल, गर, वणिज, विष्टि अथवा भद्रा पर्दछन् भने स्थिर करण अन्तर्गत शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न पर्दछन्। बवादि जुन सात करणहरू छन् यी चाहिँ शुक्ल प्रतिपदाको उत्तरार्धबाट कृष्ण पक्षको चतुर्दशीको पूर्वार्धसम्म रहने गर्दछन्। यसैगरी स्थिर करणका शकुनी, चतुष्पाद, नाग, किंस्तुघ्न यी चारवटा करणहरू छन्। यिनलाई स्थिर मानिएको छ र यिनीहरूको कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म रहने, अर्थात् कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी, औँसी तिथिको पूर्वार्धमा चतुष्पाद, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किंस्तुघ्न स्थिर करणहरू रहन्छन्। यी चाहिँ सधैँभरि निश्चित रहन्छन् भने यी करणहरू चल करणहरू बताइएका छन् सात बवादि गरिएका, यिनीहरूको चाहिँ आवृत्ति एक महिनामा पनि 2-3 आवृत्ति चलिरहन्छ भने यी शकुनी, चतुष्पाद जुन स्थिर करणहरू छन् यिनीहरूको आवृत्ति नचल्ने भएकोले स्थिर मानिन्छ। अब कार्य अनुसार करणको पनि शुभाशुभत्व रहने गर्दछ। हामीले करण किन साधन गर्छौँ अर्थात् पञ्चाङ्गमा किन दिइन्छ भन्दाखेरि करण अनुसार हाम्रो शुभाशुभत्व, शुभ कार्य कुन बेला कुन करणको समयमा गर्नु हुँदैन, कुन समयमा गर्नुहुन्छ भनेर पञ्चाङ्ग अन्तर्गत नै करण पर्ने भएकोले करणलाई पनि अनुकूल पार्नुपर्ने हुन्छ। जस्तो कि भद्रा परेका बेलामा हामीले शुभ कार्यहरू, काम्य कर्महरू निषेध गर्छौँ अर्थात् गर्दैनौँ। यसैले हामीलाई करणको पनि आवश्यकता रहने गर्दछ, यसको शुभाशुभत्व हेर्नुपर्ने हुन्छ। र करण अनुसार शुभाशुभ कार्य के के हुन्छन् भन्ने सन्दर्भमा पनि मैले यहाँ एउटा सानो प्रस्तुति प्रदान गरेको छु। जस्तो बब भनेको शुभ कर्म गर्नका लागि शुभ मानिन्छ, स्थिर कार्य राम्रा हुन्छन्। बालवकरणमा धार्मिक कार्य, ब्रह्म कार्य आदि शुभ रहन्छन्। कौलव करणमा प्रीति सम्बन्धी, मित्र सम्बन्धी कार्यहरू शुभ रहन्छन् भनेर बताइएको छ। यसैगरी तैतिल करणमा सौभाग्य, घरसँग सम्बन्धित कार्यहरू पनि शुभ रहन्छन्। गरकरणमा कृषि, बीज आश्रम आदिको कार्य शुभ रहन्छ। यसैगरी वाणिज्य करणका समयमा स्थिर कार्य, वाणिज्य सम्बन्धी कार्यलाई पनि शुभ मानिएको छ। यसैगरी भद्रामा चाहिँ शत्रुनाश गर्ने, विषको प्रयोग गर्ने, यसको अग्निदाह आदि कार्यलाई मात्र शुभ मानिएको छ। यो चाहिँ भद्रा भनेको अशुभ करण हो, त्यसैले यो शुभ कार्य यो समयमा निषेध गरिएको छ। यसैगरी शकुनीमा पौष्टिक औषधि, मन्त्रादि कर्महरू चाहिँ शुभ रहन्छन् भनेर बताइएको छ। यसैगरी चतुष्पादमा गाई, ब्राह्मण, राज्यका कार्यहरू चाहिँ शुभ रहन्छन्। यसका साथसाथै नागमा चाहिँ दुर्भाग्यादि कर्म चाहिँ शुभ रहन्छन्, हरणादि कार्य शुभ रहन्छन्। भन्नुको मतलब यो नराम्रो करण हो, यो समयलाई पनि त्याग्नुपर्छ भनेर बताइएको छ। किंस्तुघ्न करणमा चाहिँ धर्म अर्थात् मङ्गल कार्यहरू, सिद्धि कार्य चाहिँ शुभ फलदायी रहन्छन्। यसरी हेर्दाखेरि हाम्रो वृष्टि अथवा भद्रा र नागकरण चाहिँ अशुभ फलदायी रहन्छन् भने अन्य समय शुभ नै रहने देखिन्छ। यसरी हामीले हेर्दाखेरि विशेष गरी चाहिँ भद्रालाई चाहिँ हामीले हाम्रो शुभ कार्य अर्थात् काम्य कर्ममा निषेध गरिएको छ। यो भद्राको समय कटाएर नै हामीले कार्य गर्ने गर्दछौँ। र भद्राका बारेमा हामीले अगाडि पनि चर्चा गरिसकिरहेछौँ। भद्रा को चाहिँ कहिले कहिले भद्रा पर्छ भन्ने बारेमा र यहाँ पनि म छोटो प्रस्तुति प्रदान गर्छु। मुहूर्त चिन्तामणिको खण्डमा हामीले भद्राका बारेमा विशेष चर्चा गरेका छौँ। र अब यहाँ यो मैले जहाँ जहाँ रातो दिएको छु अर्थात् भनौँ यो शुक्ल पक्षको चतुर्दशीको उत्तरार्धमा भद्रा, यसै गरी अष्टमीको पूर्वार्धमा, यो तिथिका दुई भाग हुन्छन्, त्यसमा एक एक भागमा एक एक करण हुन्छन्, त्यसैले गर्दा यहाँ दुई भाग यहाँ लगाइएको छ, शुक्ल पक्ष र कृष्ण पक्ष। यसै गरी पूर्वार्ध र उत्तरार्ध। अनि त्यसपछि हाम्रो एकादशीको यो उत्तरार्धमा चाहिँ शुक्ल पक्षको एकादशीको उत्तरार्धमा भद्रा हुन्छ। यसै गरी पूर्णिमाको पूर्वार्धमा भद्रा हुन्छ। यही शुक्ले पूर्वार्धे अष्टमी पञ्चदशीहरू भद्रे एकादश्याम चतुर्थ्याम परार्धे कृष्णेन्त्यार्धे स्यात् तृतीया दशमी पूर्वी भागे सप्तमी सम्भूति थियो भनेर बताएको छ। जुन यहाँ मैले रातोमा लगाएका जति समयमा चाहिँ भद्रा हुन्छ। र भद्रा के हुन् भन्दाखेरि भद्रा चाहिँ दैत्य हुन्। त्यो भएको कारणले गर्दाखेरि जस्तो कि भद्राका थुप्रै प्रसङ्ग र कथाहरू पनि पाइन्छन्। एउटा युद्धमा चाहिँ एउटा दैत्यलाई पराजित गर्न नसकेपछि शिवजीमा क्रोध उत्पन्न भयो र क्रोध उत्पन्न भइसकेपछि क्रोध सँगसँगै उहाँ एउटा गर्धवा नाम गरेकी स्त्री उत्पन्न भइन्। उनको नाम चाहिँ विष्टि अथवा भद्रा थियो। उनले चाहिँ उक्त दैत्यलाई वध गरिदिन्। त्यस कारणले गर्दा देवताहरूले उनलाई देखेर प्रसन्न भए। देवतालाई दुःख दिइरहेको राक्षसको नै मृत्यु भएको कारणले गर्दाखेरि देवताले आफ्नो स्थान प्रदान गरेका छन् र यसरी स्थान प्रदान गरे पनि अशुभ चाहिँ मानिन्छ, किन भन्दा दैत्य प्रवृत्ति भएको हुने भएको कारणले गर्दाखेरि भद्राको समयलाई कटाइन्छ। र शरीरका विभिन्न अङ्गहरूमा पनि भद्राको निवास भन्नुको मतलब भद्राको शरीरलाई अङ्ग विभाजन गरेर पनि कुन समयमा कुन कार्य शुभ अशुभ आदि हुन्छ भन्ने बारेमा पनि बताएको छु, जसको यहाँ मैले हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको नि यहाँ स्रोतसहित उल्लेख गरिरहेको छु। र आज हाम्रो चाहिँ विशेष गरी भद्रा नभइकन करणकै साधन भएको कारणले गर्दा म भद्राको धेरै चर्चा नगरिकन करण साधनतर्फ नै लाग्छु र करण साधन गर्ने सूत्र रहेको छ। पहिलो नम्बरमा हामीले गत तिथिलाई 2 ले गुणन गर्नुपर्छ र 7 ले भाग गर्नुपर्छ। शेष अनुसार वर्तमान तिथिको पूर्वार्धको करण हुन्छ र जति शेष रहन्छ त्यो शेषमा एक थप गरेपछि वर्तमान तिथिको उत्तरार्धको करण हुन्छ। र अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कृष्ण चतुर्दशी तिथिको उत्तरार्धदेखि शुक्ल प्रतिपदाको पूर्वार्धसम्म चाहिँ स्थिर करणहरू रहन्छन्। स्थिर करणमा चाहिँ ती निश्चित हुन्छन्। यो सूत्र त्यहाँ प्रतिबन्धक पनि रहन सक्छ। यी बाहेकका समयमा चाहिँ यो सूत्रले काम गर्छ। यो चाहिँ चलकरणको सूत्र हो भने स्थिर करण निश्चित रहन्छन्, ठिक्क त्यही ठाउँमा राखिदिँदा हुन्छ। अब उदाहरण हेरौँ। उदाहरणमा हामीले गत तिथि चतुर्थी लिएका छौँ। सूत्र अनुसार हामीले चतुर्थीलाई 2 ले गुणान गऱ्यौँ, 4 दुना 8 भयो। त्यसपछि 7 ले भाग गऱ्यौँ, 7 ले भाग गर्दाखेरि एकचोटि गयो। हामीले भागफल चाहिँ लिँदैनौँ है, भागफल चाहिँ यहाँ एक एकै पर्यो संयोगवश, तर हामीले शेष लिने हो। जति शेष हुन्छ शेष अनुसार नै हामीले यहाँ कति शेष रह्यो हेरौँ त। हाम्रो शेष भनेको यो एक शेष रह्यो। यो कुन हो भन्दा पञ्चमी तिथिको, यो चतुर्थी त सकिसकेको छ, गत तिथि हो, त्यसैले वर्तमान तिथि भनेको त पञ्चमी हो। त्यसैले शेष भनेको पञ्चमी तिथिको एक शेष रहेको कारणले पञ्चमी तिथिको पूर्वार्धमा एक भनेको हेरौँ त, यो एक भनेको चाहिँ यहाँ बवकरण हुन्छ। पञ्चमी तिथिको पूर्वार्धमा यहाँ के हुन्छ, बव एक करण आयो। बव भनेको 1, बालव 2, कौलव 3, तैतिल 4, गर 5, बणिज 6, विष्टि अथवा भद्रा 7। यसरी चलकरण, यी चलकरण चाहिँ घुमिरहन्छन्। त्यही भएर हामीले यिनलाई चाहिँ कुन पर्यो भन्ने कुरा निकाल्नुपर्छ। र एक जोडिसकेपछि फेरि किन भन्दा करणमा त तिथिका दुई भाग हुन्, तिथिलाई दुई भाग गरेपछि दुई भागको एक भाग करण हो, त्यसैले त्यसमा फेरि एक थपिएपछि के हुन्छ, उत्तरार्धको करण हुन्छ। जस्तो कि मानौँ पञ्चमीमा सुरुमा पूर्वार्धमा बव भयो भने उत्तरार्धमा बालव करण हुन्छ। यसरी हामीले यो थाहा पाउनु पर्ने हुन्छ र कुन करण परेको छ भन्नका लागि चाहिँ हामीले यो प्रक्रियाद्वारा थाहा पाउन सक्छौँ। र कृष्ण पक्षको चाहिँ निश्चित छ यहाँ, जस्तो कि मैले कृष्ण पक्षको हेरौँ त, यो पक्ष कृष्ण भयो, कृष्ण पक्षको उत्तरार्धमा शकुनी, यहाँ शकुनी हो, त्यसपछिबाट औँसीको पूर्वार्धमा चतुष्पाद, अनि कृष्ण पक्षको उत्तरार्धमा के अरे औँसीको उत्तरार्धमा नाग र शुक्ल पक्षको प्रतिपदाको पूर्वार्धमा किस्तोघ्न। यो बाहेक चाहिँ अरू यहाँ बब बालव यी आवृत्ति भइरहेका छन्, चलिरहेका छन्। अब पञ्चाङ्गको बारेमा पनि हामी यसो हेर्छौँ उदाहरणको रूपमा पञ्चाङ्गमा कसरी दिइन्छ भन्ने कुराहरूको बारेमा पनि। जस्तो कि यहाँ मैले 78 साल वैशाख 1 गतेको गत तिथि प्रतिपदा लिइरहेछु, किन भन्दा हाम्रो 1 गते द्वितीया छ, त्यसैले गर्दा गत तिथि प्रतिपदा हुन्छ। प्रतिपदालाई हामीले एकलाई हाम्रो सूत्र अनुसार के गर्यौँ, 2ले गुणन गऱ्यौँ, 1 दुना 2 भयो, 7ले भाग गऱ्यौँ, शेष कति रहन्छ, 2 नै शेष रहने भयो, किन भन्दा 0 भागफल रहन्छ। त्यसैले गर्दा द्वितीयाको पूर्वार्धको के भयो करण भन्दा बालवकरण हुन्छ। र अब बालवमा फेरि थप 1 जोड्दाखेरि के हुन्छ? 3 हुन्छ। 3 भनेको कौलवकरण हुन्छ। शुक्ल प्रतिपदाको हेरौँ त, शुक्ल प्रतिपदामा हाम्रो के छ? शुक्ल प्रतिपदा त गत तिथि हो, द्वितीयामा हामीले जाँदैछौँ। द्वितीयाको पूर्वार्धमा के छ? द्वितीयाको पूर्वार्धमा बालव छ, उत्तरार्धमा कौलव छ। यसै गरी हाम्रो बालव र कौलवकरण भयो। यो प्रक्रिया अनुसार, यो चक्र अनुसार हामीले जान्नुपर्ने हुन्छ। र अब हामीले कौलवकरण भयो भन्ने कुरा चाहिँ यहाँबाट जान्यौँ। अब यो दिन कौलव र के भयो? बालव, यो कौलवकरण चाहिँ 13 घडी 57 पलासम्म यहाँ रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब यसको पञ्चाङ्गको साधनमा पनि हामीले हेर्न सक्छौँ। अब यो पञ्चाङ्गमा अलिक फरक ढङ्गले राखिएको हुन्छ, किन भन्दा यसमा चाहिँ यो उदयकालिक भन्दाखेरि पनि यहाँ चाहिँ कुन कतिखेरसम्म रहन्छ भन्नेसँग सम्बन्धित हुने भएको कारणले गर्दा, किन भन्दा तिथिको आधा भएको कारणले गर्दाखेरि त्यो राख्न अलि अप्ठ्यारो हुने भएकोले विशेष विधि प्रयोग गरेर राखिन्छ र त्यहाँ दिएको हुन्छ। र मान हामीले थाहा पाउन चाहिँ यो प्रक्रिया अवलम्बन गर्नुपर्छ। जस्तो कि हामीले सुरुमा के गर्नु पर्यो भने यो द्वितीयाको पूर्ण मान कति हो सुरुमा पत्ता लगाउनुपर्छ। जसका लागि के गर्नु पर्यो, 60मा जसरी भभोग निकालेछौँ त्यसै गरी तिथि भोग निकाल्नुपर्छ। 60मा गत नक्षत्र घटाइदिने भने जस्तै हामीले गत तिथि घटाउँछौँ। गत तिथि 8:53 छ, 51 7 भयो। यो घटाउँदा घटाइसकेपछि अब वर्तमान तिथि जोड्ने, वर्तमान तिथि 13:57 छ, यो हामीले जोड्यौँ गर्दा 65 4 आयो। अब यो मान चाहिँ के भयो भन्दा यो द्वितीय तिथिको तिथि भोग भनौँ पूर्ण मान भयो। अब यसलाई दुईले भाग गर्दाखेरि के हुन्छ भन्दा यसलाई दुईले भाग गर्दाखेरि 32 31 आउँछ। यो 32 31 भनेको चाहिँ 32 घडी 31 पला चाहिँ द्वितीय तिथिको पूर्वार्धको जुन शुक्ल पक्षको द्वितीय तिथिको बालवकरणको चाहिँ यो मान हुन्छ। अब यही मानमा हामीले फेरि थप 32 31 घडी नै जोडिदिउँ भने हाम्रो के हुन्छ, कौलवकरणको मान हुन्छ। यसरी यो मान यहाँ रहन्छ भनेर बताएको छ। भन्नुको मतलब यो द्वितीय तिथि 13 घडी 57 पलासम्म चाहिँ के रहने भयो हामीले अब भन्नु पर्यो यो कौलवकरण रहन्छ। तर यहाँ पात्रोमा चाहिँ के दिएको हुन्छ भन्दा तैतिलकरण दिएको हुन्छ। किन भन्दा एक दिनमा दुईटा करण हुन्छन् एउटा तिथिमा। अब यो तैतिल, यो चाहिँ बालव, यो कौलव सकिएर यहाँ तैतिलको समय पनि यति सकिसकेको हुन्छ, त्यसैले गर्दाखेरि यहाँ तैतिल दिइन्छ। यो 46 34 यहाँ जुन दिएको छ यो तैतिलकरणको दिएको छ। बालव चाहिँ 13:57 सम्म बालव रहन्छ, त्यसपछि तैतिल रहन्छ। यसरी यहाँ चाहिँ सूर्योदयसँग यसको धेरै सम्बन्ध देखाइँदैन। अब जस्तो यहाँ हामीले पात्राेमा कसरी दिइन्छ भन्दाखेरि चाहिँ अब यो पात्राेमा दिने तरिका चाहिँ पृथक हुन्छ। जस्तो कि यो हामीलाई द्वितीयाको निकाल्नु परेको छ भने हामीले आउने तिथिको र आउनेवाला तिथिको र यो तिथिको दुईटै मानलाई जोड्छौँ अनि दुईटा मानलाई जोडेर जति हुन्छ त्यसलाई दुईले भाग गर्छौँ। दुईले भाग गरेर अनि 30 जोड्छौँ, त्यसपछिबाट हामीलाई यो मान आउँछ। कुन अब यो करण कुन पऱ्यो भन्न त यही नै हो। किन भन्दा अब यहाँ हामीले सुरुमा जानु पर्यो यो कति छ, बालव कौलव के भयो, कौलव 13 घडी 57 पलासम्म रह्यो भने कौलव पछि के आउने भयो, तैतिल आउने भयो। यो तैतिल आउने भयो, तैतिल आउने भयो भनेपछि 13:58बाट तैतिलकरण लाग्ने भयो। अब कतिसम्म लाग्छ भनेपछि फेरि यसको यो तृतीयाको के हुन्छ तिथि भोग निकाल्नुपर्छ यसै गरी, अनि त्यसलाई दुईले भाग गर्ने, जति आउँछ त्यसमा यो मानमा जोड दिएपछि त्यो मान आउँछ। अब पात्राेमा दिने प्रक्रियाका बारेमा अब हामी चर्चा गर्छौँ। यहाँ के छ भन्दा हेरौँ त, यो माथिल्लो यो 41 20 कसरी दियो भन्दाखेरि आउनेवाला तिथि कुन छ भन्दा 13:57 छ, वर्तमान तिथि कुन छ भन्दा 8:53 छ। 13:57 र 8:53लाई जोडिन्छ। यसरी जोड्दाखेरि कति भयो, 22:50 भयो। यो 22:50लाई दुईले भाग गर्नुपर्छ। दुईले भाग गर्दाखेरि 11:25 आयो। यो 11:25मा 30 जोड्ने, 30 जोडेपछि कति भयो भन्दा यो 41:25 भयो। यो अनुसार हाम्रो यहाँ चाहिँ 41:20 दिएको छ, यहाँ चाहिँ 41:25 हुनुपर्छ यो सूत्र अनुसार, यो दिने प्रक्रिया अनुसार। र यहाँ चाहिँ 20 दिएको छ, यसमा गणितमा तलमाथि पनि रहन सक्छ। र यहाँ चाहिँ यो प्रक्रिया यही नै हो। यसरी यहाँ हामीलाई कति 41:25 दियो मानौँ, हाम्रो गणना गर्दा 41:25 आयो भने यहाँ 41:20 दिएको छ, अलिकति 5 यो मिनट सेकेन्डको यहाँ अन्तर छ।
एक घडी पलाको अन्तर छ। र अब यो मान भनेको के हो भन्दा यो बालवकरण रहने हो। 41 घडी 25 पला अथवा सम्म चाहिँ यो के हुन्छ, बालवकरण रहन्छ। यहाँ हामीले 41 25 यो पात्राेमा दिएको चाहिँ 20 छ, त्यसैले यो यसमा हामीले कति छ, यो 32 31, त्यसपछिबाट हाम्रो मान के भयो, कौलव अब के को छ यहाँ, यो बालव रहन्छ, बालवको चाहिँ यहाँ मान दिएको हो, यहाँ दियो बालव रहने मान दिइन्छ। यसरी 41 यो चाहिँ 25, हाम्रो चाहिँ 25 आयो, यहाँ 20 सम्म बालव रह्यो। त्यसपछि के हुन्छ, कौलव हुन्छ। भनेपछि यसमा फेरि हामीले कति जोड्छौँ, यसमा हामीले यो 32 31 जुन यहाँ हाम्रो मान आएको छ उत्तरार्धको, यो जोड्दाखेरि 73 56 आयो। यो मान भनेको 73 56 भनेको के हो भन्दा 13 56 भयो। भनेपछि 13 56, अब यसो 60मा घटाउँदाखेरि कति हुन्छ, 73 56 माइनस 60 गर्दा 13 56। भन्नुको मतलब भोलिपल्ट हेर्नु त 13 यहाँ 57सम्म दिएको छ, 13 57सम्म चाहिँ के हुने भयो, यो चाहिँ द्वितीयको उत्तरार्धको भनेको कौलवकरण रहने भयो। यसरी हेर्दा हाम्रो एक गते चाहिँ के हुने भयो, 13 यहाँ 57 भनेको छ, हाम्रो चाहिँ 13 56 आयो हाम्रो मान, 13 56 यो घडी पलासम्म चाहिँ के रह्यो भन्दा यो मान रह्यो, कति रह्यो भन्दा कौलव रह्यो। त्यसपछि के आयो, तैतिल आयो। त्यसरी यो यहाँ यो सकिएपछि तैतिलकरण दिइन्छ यहाँ। अब तैतिल कति रहन्छ भन्नका लागि फेरि अगाडिको प्रक्रिया हामीले यसमा जोडेपछि तैतिलकरण आउँछ। यो अगाडि प्रक्रिया म अगाडि देखाउँछु। जस्तो यहाँ मैले 31 गते, 1 गते, 2 गतेको करण राख्नेको पात्राेमा राखेको कुरालाई यहाँ प्रदर्शन गरेको छु। जस्तो अघि हामीले हेऱ्यौँ यो 41 25 त यो 1 गतेको यो चाहिँ कस्तो 31 गतेको यो 41 25 हाम्रो आएको छ। र अब 1 गते के गरिन्छ भन्दा हेरौँ त, 1 गतेको लागि के गरियो, 13 57 प्लस 19 12 गरियो, त्यसपछिबाट जति आयो त्यसलाई 2ले भाग गरियो, 16 34 30 आयो, त्यसमा 30 जोडियो, 46 34 30 आयो। भनेपछि यो 46 34 यहाँ दिइएको छ। यो 1 गते वैशाख 1 गते के दियो, 46 34 चाहिँ तैतिलकरण। भन्नुको मतलब अब यो सकिएपछि बालव सकिएपछि जति समय आयो यो चाहिँ तैतिलको करणको समय भयो। बालव चाहिँ 13 57सम्म रह्यो, 13 यहाँ हाम्रोमा चाहिँ 56 आइरहेछ, 13 56देखि उता 13 57बाट चाहिँ कतिसम्म रहने भयो भन्दा 46 घडी, यो 13 घडीदेखि उता 46 घडी 34 पलासम्म चाहिँ के रहने भयो, तैतिलकरण रहने भयो। त्यही भएर यहाँ 46 34 दियो है। यसै गरी अब 2 गतेलाई हेरौँ त, 2 गते हेर्नका लागि के गर्नु पर्यो, 2 गतेका लागि 1 गतेको र 2 गतेको तिथिलाई यहाँ जोड दिनु पर्यो। 2 गतेका लागि त 2 र 3 गतेको जोड्नु पर्यो, 19 र 24 जोड्नु पर्यो। जोड्दाखेरि 43 22 भयो, यसलाई 2ले भाग गर्दा 21 41 भयो, यसमा 30 जोड्यौँ 51 41 भयो। अब यो मान हाम्रो के हुन्छ भन्दा 51 यहाँ चाहिँ 43 दिएको छ, यसमा केही तलमाथि रहन सक्छ। यो जुन 51 43 यो के को भयो भन्दा बणिज्यकरण भयो। यो चाहिँ त्यसपछि आउने वाला करणको चाहिँ यो बणिज्यकरण भयो। यहाँ के थियो भन्दा यो अघिल्लो दिन के थियो, तैतिल थियो, तैतिल पछि के भयो, गर गयो, तैतिल पछि गर आयो, गर कतिखेरसम्म रह्यो भन्दा यो 19 12सम्म रहन्छ, यहाँ दिएको पात्राेमा दिएअनुसार 19 12सम्म रहन्छ र 19 12 पछि के आउँछ, गर पछि यो बणिज आउँछ। त्यसैले यहाँ बणिज आउने भएकोले 51 41सम्म चाहिँ यहाँ बणिज भनेर दिइन्छ। एवं क्रमले अरू पनि दिएको हुन्छ। यसरी हामीले जोडाउन सक्छौँ, गर्न सक्छौँ। अब यहाँ 30 जोड्नुको कारण चाहिँ के हो भन्दा उत्तरार्धको करण निकाल्नका लागि त्यो गरिन्छ। यहाँ हामीले 2ले भाग गरेका छौँ, त्यसमा भन्दा 30 जोडिन्छ, त्यस भएर यो सूत्र हो। र यो एवं प्रकारले चाहिँ यो यहाँ दिने प्रक्रियाहरू चाहिँ त्यसरी दिइन्छ। किन भन्दा अब यसमा करणले सूर्योदयलाई भेद गरिरहने स्थिति रहँदैन। यसमा चाहिँ कुन कतिखेर छुन्छ त्यही निकाल्ने हो, किन तिथिको आधा हो। त्यसैले गर्दाखेरि यहाँ तिथिको आधा मान कतिखेरदेखि कतिखेरसम्म रहन्छ त्यही निकाल्ने प्रक्रिया नै यस अन्तर्गत रहन्छ। यसरी हामीले करण साधन गर्न सक्छौँ, पात्रो अनुसार पात्राेमा कसरी दिएको हुन्छ भन्ने कुरा। र मूल रूपमा चाहिँ हामीलाई यो चक्र छ, यो चक्रलाई नै आधार बनाएर हजुरहरूले साधन गर्नुभयो भने सजिलो हुन्छ। र अब स्थिर रहने स्थिर रहन्छन्, बाँकी रहेका जुन जुन हुन्छ त्यो हामीले गणना यसरी गर्दै थप गर्दै जाने, त्यो दिनको कतिमा आउँछ त्यति लेखिन्छ।
र अब बुझ्नका लागि चाहिँ हामीले सुरुमा तिथि भोग निकाल्नु पर्यो, तिथि भोगलाई दुईले भाग गर्नु पर्यो, पूर्वार्ध कि परार्ध छ त्यो जुन हुन्छ त्यही हामीले निकाल्छौँ, जो अगाडि हामीले सूत्र बतायौँ। यसरी हामीले करणलाई साधन गर्न सक्छौँ। करण साधनसँग सम्बन्धित विशेष प्रस्तुति आज मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला, लाइक सेयर गर्न पनि नबिर्सनुहोला। यही निवेदन गर्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।